छोराको कमाइ भयो भने एउटा चक्लेट किनेर खानु पनि डर हुन्छ अरे। ललिपप ल्याइदेऊ न बाबु भन्ने भने आजदेखि त तपाईँ के लानु पर्यो बुढी मान्छे भन्छ। कति किन्न सक्या भन्छन् दाजुबहिनी।
यो चाहिँ ठुलो भएपछि यो चाहिँ खाने बेला भइसक्यो। Where are you going? English बुझेनस् क्या? राम्रोसँग सुत्नु होला है, राम्रोसँग सुत्नु होला, राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला। So hello, good morning everyone, welcome back to my channel. And अहिले चाहिँ बजिरहेको छ 7:30 एन्ड आज चाहिँ अलिक छिटै उठेर छिटै भ्लग स्टार्ट गरिदिएँ मैले। सो यो यता मम्मी चाहिँ भातसात पकाउने तर्खरमा ट्याक्क अब चाहिँ सर्लक्क लाएर ए केही पनि हाल्नु भएको रहेछ। आज हेर्नु न कस्तो साह्रो जाडो, कस्तो साह्रो जाडो बाहिर त ड्याम्मै। यो बाटोमा यो ल्याएर खनाउनु त के भन्छ यसलाई, बालुवा हो कि त्यो अर्कै खालको बालुवा, के भन्छ डस्ट भन्छ क्या, के भन्छ खै मलाई थाहा भएन। त्यही ल्याएर खनायो खनाउनु खै त्यो मोजाक सोजाक पनि ल्याएर राखे, तर लाउने कहिले हो थाहा छैन। ड्याङडुङ लगाइदिइहाल्यो ठिक्क भइहाल्थ्यो यार, लाउँदै लाउँदैन यो लगाइदिइहाल्यो। यो हाम्रो नि यो बनाउनु हुन्छ त्यसपछि भनेको खै लाउँदैनन्। वाइल्डै जाडो छ क्या, के भन्नु कि म छिटो उठेर हो? सधैँ यस्तै हुन्छ र मम्मी? मम्मी सधैँ यस्तै हुन्छ कि म छिटो उठेर हो आज?
के त्यसै चाहिँ हुन्छ नि
यो बाहिर हेर्नु न कस्तो सधैँ त्यसैको खानु हो।
हो के?
घाम गते आज बिहिबार भनेपछि 22 गते माघ पनि सकिन लाग्यो। अब माघ पनि सकेसँगै अब जाडो पनि बिस्तारै बिस्तारै हराउँदै जान्छ, गर्मी आउँदै जान्छ भनेको यस्तो छ है। जाडो चाहिँ जाडो छ।
तँलाई क्या लाउनु परेन अहिले गर्मी मान्छेहरूको बाटो
के अरे
मान्छे गर्मीमा बस्नु सक्दैन, तँलाई के को
जाडो यत्तिकै भइरह्यो ठिक्क,
यत्तिकै जाडो त ठिकै त।
ल ठिक छ, यत्तिकै जाडो ठिक छ अरे भनेपछि यत्तिकै जाडो भइरहोस्। ल भगवान्जी ममले भनेको मानिदिनुहोस्, यत्तिकै जाडो बनाइदिइराख्नुहोस्। घाम चाहिँ लाग्न पऱ्यो, फेरि कपडा सुक्दैन, दिउँसो चाहिँ घाम लाग्नु पऱ्यो अलिअलि, कपडा सुकिन्छ जति। एन्ड त्यही हो। सो अहिले चाहिँ 9, 9:30 भयो एन्ड अब चाहिँ खाना पुऱ्याइदिनु पर्ने हुन्छ। अनि म चाहिँ अब खानासाना पुऱ्याइदिएर आउँछु, अनि त्यसपछि हेरौँ फेरि के हुन्छ है त। वरुण धवनको जस्तो स्माइल भयो हेर त, होइन र? के हो? अलि अलि होइन कि अलि यता यता मात्रै नि भयो, त्यही सेम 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 भयो होला।
के भयो सेम?
वरुण धवनको स्माइल एउटा हिँडेको क्या इन्डियन, अघि भर्खर भएको थियो फेरि बिर्स। ए कसरी अगाडि गरेको यस्तो यस्तो अहिले चाहिँ बिग्रियो क्या, अहिले अलि भएन, अघि नै भएको थियो, अघि नै चाहिँ भएको थिएन। त्यही हो, मम्मीले खानासाना हालिदिनु भयो। अब म खाना पुऱ्याएर आउँछु पहिला, अनि त्यसपछि हेरौँ के के हुन्छ। ले भान्से भएर अरूले खाइसकेपछि खानुभन्दा आफै पस्किने खाने
खाने
यस्तो नि भान्से हुन्छन्, अरूलाई खुवाएर आफू पो खाने त भन्दा के हो त यहाँ म
कोहाएर यहाँ मैले मान्नु कोहाएर यहाँ मैले मान्न पर्ने झुक्यो त म
के हो झुक्किने
हो
के? अनि फेरि ल अब चाहिँ खानासाना खाम, खाना रेडी भइसक्यो। ल अहिले चाहिँ यहाँ ट्याक्क लगाएर धमाधम बाटो बन्न लागिरहेको, बाटो बन्न लगाएर यहाँ चाहिँ टक्क लगाएर अहिले चाहिँ धमाधम। मम्मी चाहिँ यहाँ घाममा बसिरहनु भयो।
लम्बा लम्बा पात के है बनाएको
सो अहिले चाहिँ 3:30 भइसक्यो एन्ड मम्मी कहाँ जानुभयो खै? म त यसो पल्टेर उठेको त खै त मम्मी कहाँ जानुभएछ? अनि यो 3-4 दिन भइसक्यो, 4 दिन भइसक्यो क्या हो, लगातार सुतेको सुतै सुतेको सुतै छु म।
के खाने
दिउँसो चाहिँ यस्तो घाम लाग्छ, यो दिनै सुत्ने जस्तो दिन भएको के गर्ने।
3-4 दिन अरू दिन चाहिँ क्या
अरू दिन कहाँ सुत्थ्यो त, जे भयो भने मोबाइल हेरेर बस्थ्यो यताउता यताउता। यो सुत्नु थाल्यो त 3 दिन त भयो नि, 3 दिन त भयो नि सुत्नु थालेर। नाटक गर्ने।
3 दिन
खाजा बनाउनु न,
खाइसक्यो।
के हो मलाई चाहिँ
मकै भुटियो, चिया पकाइयो, खाइयो, बसियो।
ल नि खाजा खान नै उठाउँदैनन्, सुत्यो भनेर छोडिदिने, खाजा खानै उठाउँदैन। सो यहाँ आज चाहिँ यहाँ काम भइरह हाम्रो बाहिर ड्याङ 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 नि त्यो टाइल लाउन सुरु भएछ। यो दुई ट्रे माटो बिछाएर भ्या हो, के भन्छन् टाइल, मोजाक टाइल, मोजाक टाइल त नि कि दुई ट्रे बिछाएर भ्या हो कि के हो? पहिला पहिला चिया खाऊँ, अरू खाउँला। खै त चिया कति कालो देखेको यार, त्यस्तो कालो त छैन त म यार, यो अँध्यारोले गर्दा कालो देखियो। यस्तो गोरो मान्छेलाई कालो देखाइदिन्छ यार। हेर न घाम, हेर न घाम नपत्याएको। ल हेर घाम यस्तो छ, दिन हेर दिन, यस्तो दिनमा अनि नसुतेर के गर्नु त? घाम हेर न कस्तो आनन्दको घाम लाग्यो त्यस।
गर्मीको भाग सुद्धा अहिले सुत्या छु भने त्यसो भएर गर्मीको भाग सुद्धा अहिले सुती छु म भने, गर्मीमा सुत्न सकिँदैन भनेर अहिले सुत्थेँ दिन रातै।
के?
हे प्रभु परमात्मा।
खाजा चाहिँ यो रेडी भइसक्यो, एउटा बिस्कुट, अलिकति मकै अनि चिया। अनि अघि मलाई ताना हान्नुभएको थियो सुत्यो भनेर, गर्मीको नि एकैचोटि अहिले सुत्या हो, गर्मीको पनि पुरा हो भन्दै आफूलाई कसले भनिदियोस्, यी आफू नि यस्तो हो। अघि मलाई भन्न त सजिलो भएको थियो, अहिले हाँस्नु खामुस। अघि मलाई भन्न त, अघि त मलाई भन्न त सजिलो भएको थियो।
कसो टाउको दुख्यो जस्तो
अँ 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 हजुर लाइन गइहाल्यो फेरि, कस्तो दिमाग खराब।
चाहिँदो र नचाहिँदो बनायो, अनि त्यसपछि त्यो छेँड
छेडा छेडा
काट्दै छनौट गर्दै हाल्दै हेर्दाखेरि 4 घन्टा
बनाउनु त पऱ्यो नि त, टक्क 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 चाहिँ गर्दा टक्क टक्क हुन्छ र।
टक्क टक्क मात्रै बनायो, आफ्नो बुढाले कमाइ धमाइ भयो भने के किन्ने होला, के लाउने होला भन्ने ढुक्क हुन्छ अरे त्यो। अनि त्यसपछि छोराको कमाइ भयो भने एउटा चक्लेट किनेर खानु पनि डर हुन्छ अरे। छोराको कमाइ चाहिँ त्यति डराउनुपर्छ अरे, आफूले दह धारा खुवाएर आफ्नो केटा बोकेर तिनलाई खाइ नखाइ पोड्का कसेर पढाइदिएर माथि बनाइदिएपछि चाहिँ अनि त्यसपछि आमा के अरे आमाले बाबु मेरो एउटा चोली फाट्यो, त्यो चोली एउटा फेरिदेऊ न भन्दाखेरि पख्नु है आमा बुहारीलाई सल्लाह गरौँ भन्छ अरे छोराले। अनि त्यसपछि बाबुले बाबु म दबाई खाने बानी हो, यो दबाई सिद्धेछ ल्याइदेऊ भने पख बाबु म पख्नु के अरे बुवा म के अरे बुहारीसँग सल्लाह गर्छु भन्छ अरे क्या छोराले। त्यस्तो हुँदो रहेछ, लान्थोक ल्याइदेऊ न बाबु भन्ने भने आजदेखि त तपाईँ के लानु पऱ्यो बुढी मान्छे के अरे के के लायो भने कति किन्न सक्या, कति किन्न सक्या भन्छन् दाजुबहिनीले।
आफ्नै बुढा, आफ्नै बुढाले कमाउँदा त अझ आफ्नै बुढाले कमाउँदा त।
अनि त्यसपछि भोलि पर्सि बाबु यो छैन ल्याइदेऊ न भने या सोध्नुपर्छ भन्ने होला।
कसलाई सोध्ने हो र मैले?
के खाएको कसलाई सोध्छ।
अनि हाम्रो यहाँ काउली फुलाएर रहेछ क्या, म त अघि हेरेको त काउली नै काउली फल्न थालेछ। खै कहाँ हो, यत्रो ठुलो देखेको थिएँ मैले एउटा।
बाटो भएछ, पानी हालिदिनुपर्छ अरे के?
उयो अब फलिसकेपछि त के को पानी हाल्ने हो र?
होइन पानी हाल्नु पर्छ।
काउली फलिसक्यो, फलि इस यहाँ पनि यत्रो, यो त यत्रो, यी यहाँ पनि रहेछ।
यत्रो यत्रो फुले
अनि यो चाहिँ ठुलो भएपछि यो चाहिँ खाने बेला भइसक्यो क्या, योभन्दा ठुलो हुन्न जस्तो। अन्त ऊ यहाँनिर रहेछ एउटा, त्यहाँनिर रहेछ। फुल्न चाहिँ सबै फुलेछ कि क्या लगभग लगभग, तर नफुलेको पनि रहेछ, यी छैन यतातिर। यस्तो भएछ है काउली चाहिँ। अनि अब आइ त यो त आज त
आइहाल्यो त जानै पर्यो।
ल, यो त आज त लिन नगइकन आइदिए, लिन जानै परेन आज त्यसलाई भनेको। किन हो आज यति छिटो? बाटो चाहिँ यहाँसम्म क्लियर भयो कि त्यताबाट मजाको हाल्दै आइरहनु यो यहाँसम्म फिलिङ भइभयो। अब यो भोलि होला उतापट्टि। मेरो काम भनेको पानी हालिदिने काम हो, तर नानी आइहाली एकछिनमा हालिदिने हुन्छ हुन त, तर लाइन आएन हालिदिन्छु, लाइन आएन, लाइन आएन, काम पनि छैन मेरो अहिले।
हाल्दे हाल्दे लाइन आएन,
लाइन आएपछि मेरो काम हुन्छ, एडिट सेडिट गर्ने काम हुन्छ।
ल हाल्न हाल पहिला।
सो म अहिले पानी हालिदिन्छु। ल खिच्नुहोस् हजुर, हजुर अब क्यामेराम्यान बन्नुहोस् है त।
म पाए तानेर त्यो बारीमा अलिअलि पानी छ्यार्नलाई धुन्नाको काम अरे, यस्तो काम गर्ने छोरा कसले पाउँछ? बिहानदेखिको उसको जम्मै भएको जति लुगा मैले धुन्छु। बाबु सकिन एउटा धोइदेऊ न, हिजो उसले मैले बनाएको धोइदेऊ न भनेको त कता धुने, सुतेर बस्यो। ऊ त गेटा पनि छिर्र बनाइदेऊ त। कामै यही हो, यति हो काम।
Where are you going, Anwiti? Where are you going? English बुझेनस् क्या? Where are you going, mommy?
सबै थोक छ होला हौ आज त।
Where are you going? स्याउ सक्यो है। स्याउ सक्यो। भोलि 8 बजे जानु पर्दैन। छ सबै। सँग न। पानी सानी हालेर पनि भ्याइयो अहिले। एन्ड म चाहिँ स्याउ टोक्दैछु। अनि उहाँजीलाई आज लिन जानु परेन, उहाँ आफै आउनुभयो। सधैँ यसरी आफै आए मलाई कति सजिलो हुन्थ्यो। ओह, बल्ल भिडियो हालेर भ्याइयो, भिडियो एडिट गरेर बल्ल भर्खरै अपलोड गर्दै। आज चाहिँ 7:35 भइसक्यो भिडियो अपलोड गर्दाखेरि। लास्ट लामो भएछ कि त्यो भिडियो। अनि काट्दा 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 जति छोटो बनाउँछु भने नि छोटो भएन, 17-18 मिनट कतिको भए त ठिकै हो, ठिकै त, तर पनि 12-13 मिनटको ठिक्क हो क्या अहिलेको लागि, त्यो सुरु सुरुमा हाल्नको लागि चाहिँ। सो ठिकै छ, यो अलिकति लामो भयो, 17-18 मिनटको भए केही भएन त्यो। सो मैले भर्खर हालिदिइसकेँ एन्ड अब चाहिँ 7, 7:30 भइसक्यो, अब खानासाना खानु पऱ्यो। अनि आजको लागि मैले भ्लग यतैतिर एन्ड गरिदिन्छु एन्ड हामी भेट्नेछौँ भोलि विथ न्यू भ्लग है त। Bye bye, sleep well. राम्रोसँग सुत्नु होला है, राम्रोसँग सुत्नु होला, राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला। धन्यवाद। भोलि पनि भिडियो हेर्नुपर्छ, आज नै हेर्नुपर्छ, धन्यवाद त्यसको लागि। भोलि पनि भिडियो हेर्नुपर्छ। So be careful, take care everyone, bye.